यो देशमा मिनबहादुर गुरुङ बाहेक अरू कसैले डिपार्टमेन्ट खोल्ने अवस्था रहँदैन। हामी तपाईँले डिपार्टमेन्ट स्टोर खोल्न थाल्यो भने अस्तिकै घटना जस्तो तपाईँको डिपार्टमेन्ट स्टोर चाहिँ बन्द गराउने काम राज्यले गर्छ। किनभने उसलाई थाहा छ, जुन दिन पहिचानवादी आदिवासी जनजाति मधेसी थारू एक ठाउँमा आउँछ त्यो दिन उहाँहरूको डिपार्टमेन्ट स्टोर बन्द हुने अवस्था आउन सक्छ। त्यही भएर यो चिजहरूबाट राज्य त्रसित छ र उनीहरूले यस किसिमका न त एउटा सर्वोच्चको साधारण एउटा अधिकृत जस्तो मान्छे आफ्नो जागिर गाउँमा राखेर आफै पक्राउ पुर्जी लिएर त्यो घटनास्थलसम्म पुग्दैन। यो नेपालको इतिहासमा पहिलो पटक भएको र एकदमै जघन्य काम हो यो। यसमाथि चाहिँ हामी सबैको निगरानी हुनुपर्छ। अब जहाँसम्म
अहिले हामीले आफूलाई पहिचानवादी भन्छौँ र मलाई के लाग्छ भने जो इतिहासदेखि जसले अत्याचार भोग्यो, जसले पीडा भोग्यो, जसले दमन भोग्यो, त्यसको आवाज, त्यसको मुक्ति र स्वतन्त्रताको कुरा उठाउने, त्यो मुद्दालाई बोक्ने नै पहिचानवादी हो। त्यो मुद्दालाई बोक्ने, त्यो मुद्दालाई नउठाउने नेता अब कसरी वैकल्पिक शक्ति बन्न सक्छ, कसरी वैकल्पिक नेता बन्न सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसैले पहिचानको सन्दर्भ अब नेपाली राजनीतिको वैकल्पिक मुद्दा हो। काङ्ग्रेस एमाले जस्तै नै तौर तरिका संस्कार संस्कृति हो भने चाहिँ वैकल्पिक शक्ति बन्दैन। त्यसैले त्यो नयाँ ढङ्गले सोचौँ। 10 वर्ष अगाडि डाक्टर बाबुराम भट्टराईज्यूले यसको प्रारम्भ गर्नुभएको हुनाले म उहाँलाई के आग्रह चाहिँ गर्छु भने यहाँले जति प्रस्तुत गरिराख्नु भएको छ, यहाँले जति लेखिराख्नु भएको छ त्यसलाई हामी स्वीकार गर्छौँ, तर हामीलाई लाग्ने वैकल्पिक शक्ति त अलिक फरक छ नि त। त्यो वैकल्पिक शक्तिमा समेटिन्छ कि समेटिँदैन? हाम्रो मुद्दा काङ्ग्रेसले सम्बोधन गर्न सके, हाम्रो मुद्दालाई एमाले सम्बोधन गर्न सके, हाम्रो।
तपाईँहरूले व्यवस्था ल्याउनु भयो, तर आज सिंहदरबार जानुभयो भने मन्त्रालयहरूको अगाडि मेयर उपमेयरहरू एउटा कर्मचारीको लागि भिख मागेर बसेको हुन्छ। सिंहदरबार गाउँमा गयो कि गाउँ उठेर सिंहदरबारमा आयो, यो कुरा चाहिँ अलिकति सोचनीय अवस्था छ। खास गरेर यही व्यवस्थालाई हामीले खास गरेर जनमत पार्टीले एउटा अवधारणा नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको रूपमा हामीले विगत वर्ष जेठ 15 गणतन्त्र दिवसको दिन यही भ्रिकुटी मण्डप नजिकै कार्यस्थल थियो, त्यहाँबाट हामीले एउटा अवधारणा ल्याएका छौँ। जबसम्म यो देशमा कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुँदैन, प्रत्यक्ष निर्वाचित हुँदैन, तबसम्म 10 वटा सांसद भएका मान्छे पनि कुन दिन प्रधानमन्त्री बन्छु भनेर तिक्रम रचेर बसेको देखिन्छ। कसरी चल्छ देश? जनताले आज हराएको 20,000 भोटले हराएको व्यक्ति अर्को क्षेत्रमा गएर त्यहाँको निर्वाचित सांसदलाई राजीनामा दिन लगाएर फेरि चुनाव जितेर 10 किसिमको तिक्रम गरेर संसद आइपुग्छ। के को लागि? मन्त्री बन्नलाई। त्यही भएर हाम्रो मान्यता के छ भने संसदभित्र भएका मान्यतीहरूलाई मन्त्री नबनाउने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति राख्ने। सांसदहरू जुन दिन मन्त्री हुँदैन तपाईँले हेर्नुहुन्छ त्यो दिनबाट पार्टी फुट्न बन्द हुन्छ। यो चाहिँ एकदम ध्रुव सत्य हो। सानो आकारको विज्ञहरूको मन्त्रीमण्डल बनाउने 5 जना 6 जना भए पुग्छ। आज सङ्घीयता दिनुभयो, तर यहाँ पनि त्यही मन्त्रालय, त्यहाँ पनि त्यही मन्त्रालय। अनि जसले सङ्घीयता लायो आज उसैका नेताहरूले सङ्घीयता बोझ भयो भन्छ। हाम्रो मान्यता के छ भने केन्द्रमा 4वटा मन्त्रालय भए पुग्छ। परराष्ट्र नीति बनाउन परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, बाद बाँकी सबै मन्त्रालय हटाएर प्रदेशलाई दिनुपर्ने हो, नत्र त्यो प्रदेशको कुनै काम छैन। मुख्यमन्त्री र मन्त्री बनाउनलाई प्रदेश ल्याउनु भएको छ भने भागमण्डा लाउनुहोस् र यसरी नै बदनाम गर्नुहोस् र प्रदेश बदनाम।
भएपछि सङ्घ बदनाम हुन्छ, सङ्घ बदनाम भएपछि तपाईँहरूको राजनीतिक जीवन यतिकै समाप्त हुन्छ। फेरि कोही न कोही वैकल्पिक रूपमा आउने सम्भावना चाहिँ बढ्छ। तसर्थ हामी आज एउटा यस्तो मोडमा छौँ, खास गरेर जो वैकल्पिक राजनीति गर्ने व्यक्तिहरू छ, जहाँसम्म डाक्टर बाबुराम भट्टराईजीको कुरा छ, म उहाँलाई राजनीतिक अभिभावकको रूपमा सुरुदेखि लिन्छु र उहाँ एउटा बौद्धिक नेताको रूपमा यो देशमा सबैको आदरणीय हुनुहुन्छ र उहाँले आफ्नो भिजन र एउटा बौद्धिक नेताको परिचय कसरी दिनुभएको छ भने, जुन बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो थोरै दिनको लागि, जुन बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, केही यस्ता राम्रा कामहरू उहाँले त्यो सानो समयमा गर्नुभयो जो सबैले त्यसको तारिफ गरे र उहाँ केही गरे उहाँ जस्ता व्यक्तित्वहरू लामो समयको लागि प्रत्यक्ष निर्वाचित भएर 5 वर्षको लागि यदि आइदिनु भयो भने देशले पक्कै पनि मुहार फेर्छ। तसर्थ हामी खास गरेर जो देशको लागि राजनीति गर्ने व्यक्ति हो, जो राजनीति गरेर आफ्नो लागि केही गर्न खोजिरहेको छैन, देश र समाजको लागि के गर्न खोजिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई अब चाहिँ चिन्हित गर्ने बेला आयो। नत्र आज म त संसदभित्र छैन, तर संसदको क्रियाकलाप हेर्दाखेरि हामी त अलिअलि सत्ताधारी पनि छौँ, अलिअलि विपक्षी पनि छौँ। त्यही व्यक्ति योभन्दा अगाडिको गृहमन्त्री कुनै काण्डमा फस्दाखेरि उहाँले बहुत मिठो तरिकाले अब तपाईँले राजीनामा दिनुहोस्, अब तपाईँ चाहिँ तपाईँमाथि छानबिन हुन्छ, त्यो छानबिन तपाईँ फेस गर्नुहोस् र तपाईँ निर्दोष हुनुहुन्छ भने फेरि फर्केर आएर गृहमन्त्री बन्नुहोस्। आज उहाँमाथि नै सवाल उठेको छ, तर उहाँ चाहिँ त्यही सवालबाट बच्दै हिँड्नुभएको छ। सो यस्ता दोधारे नीतिका नेताहरू चाहिँ हाम्रो समाजमा अलि बेसी नै देखिएको छ। जहाँसम्म पहिचानवादीहरूको कुरा छ र यो वैकल्पिक राजनीतिको कुरा छ, आज मञ्चमा आसीन हाम्रा अग्रज नेताजीहरू हुनुहुन्छ, उहाँहरूले एउटा बिचको बाटो निकाल्नुहुन्छ भन्ने मलाई लागेको छ। जनमत पार्टी सदा जनताको पक्षमा, सरकारमा रहेर पनि सरकारका नराम्रा कामको विरोध गर्ने र राम्रा कामको बारेमा सराहना गर्ने भन्ने खालको हाम्रो एउटा विचारधारा छ। त्यो किसिमले हामी काम गर्छौँ। योभन्दा अगाडि पनि जब उपराष्ट्रपतिको चुनाव भएको थियो, संवैधानिक हिसाबले तपाईँहरूले बनाएको संविधानमा के थियो भने पुरुष राष्ट्रपति हुन्छ भने महिला उपराष्ट्रपति हुनु पर्यो, यहाँ महिला अधिकारको कुरा पनि छ योभन्दा अगाडि। तर एउटा नेतालाई, कुनै एउटा अमुक नेतालाई कहीँबाट फेरि जिताएर, जस्तो कि उहाँ संसदमा आउनु भएन भने यो संसदै अब चल्दैन जस्तै, दुईटै पुरुषलाई जब बनाउने कुरा आयो त्यो बेलामा जनमत पार्टीले आफ्नो तर्फबाट हार्ने चुनाव भएपछि सांकेतिक रूपमा महिलाहरूको सशक्तिकरणको लागि हामीले एकजना महिलालाई उपराष्ट्रपतिको उम्मेदवार बनायौँ। र बाह्रको चुनावमा पनि हामी गठबन्धनमा हुँदाहुँदै हाम्रो मान्यता के थियो भने यो सरकार चलाउने गठबन्धन हो, यो चुनाव लड्ने गठबन्धन होइन। त्यही भएर हामी 12-2 को चुनाव पनि सशक्त ढङ्गले लड्यौँ र त्यहाँ राज्यले मिलेर हामीले हराएको अवस्था थियो। योभन्दा अगाडिको बजेटमा पनि हाम्रो पार्टीको तर्फबाट श्रद्धेय अध्यक्ष सीके राउतज्यूले संसदमै चार यारले मिलेर बजेट लुटे भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको थियो, जुन चाहिँ यसपालि पनि त्यस्तै किसिमले मधेस र खास गरेर पहिचानवादीहरूको उपेक्षा गरेको चाहिँ देखिएको छ। जबसम्म यो कुराहरूलाई हामी समग्र रूपमा एक ठाउँमा ल्याएर हामी चाहिँ एक ठाउँमा उभिने काम गर्दैनौँ, तबसम्म यो राज यति क्रूर छ, हामीलाई फुटाउने र राज गर्ने यिनीहरूको जुन एउटा बेलायती संस्कार छ त्यो चाहिँ हाबी रहन्छ। त्यसैको फलस्वरूप नागरिक उन्मुक्ति एउटा सानो दल, 4वटा सांसद भएको र हामी 6वटा सांसद भएको थारू र आदिवासी जनजाति मधेसीको दललाई मिल्नसम्म दिएन। अब विचार गर्नुहोस् के त्यस्तो थ्रेट आइलाग्यो, के त्यस्तो आपत आइलाग्यो कि हामीलाई कार्यक्रम स्थलबाट हामीले 1,70,000 तिरिसकेको यस्तै हललाई बन्द गर्ने अवस्था गर्यो, हलसम्म खोलिएन र हाम्रा नागरिक उन्मुक्तिका संरक्षणलाई लगेर 4 घन्टा दिल्ली बजारमा राख्ने काम गर्यो। त्यो भएर यो राज्य, अहिलेको राज्य खास गरेर वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु हुँदैन, यिनीहरूको डिपार्टमेन्ट स्टोर चाहिँ सधैँको लागि बन्द गरिदिउँ भन्ने कुरामा बेसी चिन्तित छ। तैपनि म जनमत पार्टीको तर्फबाट के
सत्ता त कब्जा गर्नुभयो, तर गाउँको मान्छेलाई त बुझिराखेको छैन। अरबौंको रोड बनाउनु भयो, अरबौंको भ्यू टावर बनाउनु भयो, तर भ्यू टावर र त्यो सडकको छेउमा भएको घरको भाइ चाहिँ अरब जानुपर्छ किन? अरबौं लगानी गरेर बनाइएको विकासले छुएन त जनतालाई। त्यसो भएको हुनाले सत्ता पक्ष, सत्तामा रहनेहरूको त्यो भिजनले काम गरिरहेको छैन। त्यसैले आम मान्छे, आम समुदाय वैकल्पिक शक्तिको खोजीमा छ। अहिले यो वैकल्पिक शक्ति बन्ने क्रममा त्यसको संरचनागत कुराको बारेमा गम्भीर बहस नभइकन माथि माथि मात्रै त्यसको सत्ता मात्रै खोजियो भने पनि त्यो समाधान हुँदैन। देशलाई राणाहरूले एउटा संरचना दिए, पञ्चायतले एउटा संरचना दियो, सबै आफ्नो अनुकूलको थिए। जब 46 सालपछि संरचना आयो त्यो पनि नेताहरूको आफ्नो अनुकूल थियो। मैले यति गाउँ र वडालाई क्षेत्र बनायो भने म चुनाव जित्छु, त्यो हिसाबले चाहिँ संरचनाको निर्माण गरियो। जनतालाई केन्द्रमा राखेर, समुदायलाई केन्द्रमा राखेर, यहाँको समस्यालाई केन्द्रमा राखेर संरचना निर्माण गरिएन। सङ्घीयता त बनाइयो। अहिले भर्खर मित्रले सङ्घीयताको व्याख्या गर्नुभयो, कतिवटा मन्त्रालय कहाँ हुनुपर्ने भनेर। मन्त्रालय कहाँ कति हुनुभन्दा पहिला सही ढङ्गको सङ्घीयता त पहिला अपनाउनु पर्यो नि त। नक्कली सङ्घीयतालाई आधार मानेर जतिसुकै सुधार गरे पनि हुनेवाला केही पनि छैन। पहिला जग राम्रो बनाउनु पर्यो। माथि इन्जिनियरलाई चाहिँ राम्रो भवनको के अरे नक्सा कोर्न लगाएर हुँदैन, जग बलियो हुनु पर्यो। त्यसैले समुदायको संरचना अनुसार, अर्थात् हामी प्रायः ठुलो स्थापित नेताहरूले, स्थापित पार्टीहरूले के भन्नुहुन्छ भने जसको विचार उसको नेतृत्व भन्नुहुन्छ। तर मलाई के लाग्छ भने जसको मुद्दा उसको नेतृत्व हुनुपर्छ जस्तो लाग्छ। दलितको नेता गैर दलित भएर यस्तो भएको, आदिवासीको नेता गैर आदिवासी भएर यो भएको। कोही कोही ठाउँमा त महिला समितिको इन्चार्ज नै पुरुष हुन्छ। अनि त्यसैले यो जबसम्म यो नीति अपनाइँदैन त्यो वैकल्पिक पार्टी बन्छ जस्तो हामीलाई लाग्दैन। वैकल्पिक शक्ति बनाउने हो भने संरचनागत कुरादेखि सुरुवात गर्नुपर्छ। हामी के चाहन्छौँ भने यो देश जस्तो छ, समाज जस्तो हो, त्यो अनुरूपको संरचना बनाउनु सबभन्दा पहिलो पर्छ। देशको संरचना एकातिर छ, समुदायको माग एकातिर छ, संरचना अर्कोतिर बनाइराखेको छ। अनि त्यो गलत ढङ्गले बनाइएको संरचनामा जतिसुकै राम्रो निर्माण गरे पनि त्यसको कुनै अर्थ हुँदैन। हामी के गणतन्त्र, लोकतन्त्र विश्वको के नराम्रो व्यवस्थाहरू हुन्? यस्तो व्यवस्थामा एउटा देशको गृहमन्त्रीले महिनाको 50 लाख, त्यो पनि विमानस्थलबाट मात्रै खानु पर्ने, हजुर दिनको 50 लाख, त्यो पनि विमानस्थलबाट मात्रै, वीरगञ्जको नाकाबाट कति होला? त्यो त आउनै बाँकी छ नि त। यस्तोहरूको चाहिँ सबै चाहिँ बाटो काट्नुको लागि, बाटो रोक्नुको लागि नयाँ ढङ्गले सोच्नु जरुरी छ। त्यो चाहिँ हामीलाई के लाग्छ भने जस्तो यहाँ धेरै युवा साथीहरू पनि देख्छु म। हमेसा युवा साथीहरू के हुन्छ भने सपना हुन्छ कि केही न केही गरौँ भन्ने सपना हुन्छ, तर के गर्ने अवसरै छैन। युवासँग ऊर्जा हुन्छ, ज्ञान हुन्छ, सिप हुन्छ, इमान्दारिता हुन्छ, देशले चिन्दैन। देशले कसलाई चिन्छ थाहा छ? झोलेहरूलाई। जबसम्म एउटा पार्टीको कार्यकर्ता हुँदैन, नेता हुँदैन, झोले मात्रै हुन्छ, त्यो देशको गृहमन्त्रीले दिनको 50 लाख खानु त स्वाभाविक कुरा हो नि, किन बाँकीले त ताली मात्रै बजाउने हो। त्यसो भएको हुनाले केही नयाँ सोच्नेहरूको, केही नयाँ ढङ्गले लिनेहरूको, देशलाई केन्द्रमा राखेर, पार्टीलाई होइन, देशलाई केन्द्रमा राखेर केही गर्ने, समाज र समुदायलाई केन्द्रमा राखेर केही गर्नेहरूको एउटा एक ठाउँमा हुनु नै वैकल्पिक शक्ति हो जस्तो लाग्छ मलाई। त्यसैले वैकल्पिक शक्तिको बारेमा पहिला त धेरै नेताहरूले कुरा गर्थे, सुन्थे, सुनिन्थ्यो, लेख्थे कसैले, तर नघाँटी भन्दाखेरि स्थापित भएको चाहिँ आजभन्दा 10 वर्ष पहिला डाक्टर बाबुराम सरले घोषणा गर्नुभएपछि नै हो। त्यसैले नेपाली राजनीतिमा वैकल्पिक शक्तिको श्रेय चाहिँ उहाँलाई नै जान्छ। म उहाँलाई विशेष यो अवसरमा धन्यवाद पनि दिन चाहन्छु। र साँच्चै अर्थमा वैकल्पिक शक्ति बनाउने हो भने नेताहरूको सोच्ने तरिका, गर्ने व्यवहार,